ओके, सबैजनालाई स्वागत छ है। आजको यो सायद सबैजना आइसक्नु भयो होला, सबैजनालाई नमस्ते पनि छ है। अब यो आजको सेसन चाहिँ हामीले भर्खरै बजेट पनि आयो आर्थिक वर्ष 2083-84 को लागि नयाँ सरकार बलियो सरकारको है। अब यो बजेटबाट धेरै नै अपेक्षा पनि थियो। अब के कतिको यो बजेटले अपेक्षाहरूलाई मिट गर्यो गरेन भन्ने कुरा एउटा आफ्नो पाटोमा छ। यद्यपि करका छुटहरूको सन्दर्भमा चाहिँ अपेक्षाभन्दा अथवा अपेक्षित भन्दा पनि एकदमै धेरै छुट मिनाहाहरू चाहिँ आएको छ है। अब सोही बजेटमा पेश भएको आर्थिक विधेयक 2083 मा दिइएको करका छुट हैन अथवा शुल्क दस्तुरका छुट अथवा मिनाहरूको सम्बन्धमा चाहिँ आज हामी यो सेसनमा आज छलफल गर्छौँ है। यसमा चाहिँ हामी डिटेल पोइन्ट वाइज नै जान्छौँ, तर त्यसलाई चाहिँ क्लासिफाई चाहिँ हामीले चाहिँ करको प्रकार अथवा चाहिँ शुल्कको प्रकारको आधारमा क्लासिफाई गरेर डिस्कस गर्छौँ, जसले गर्दाखेरि चाहिँ अलिकति क्लियर होस् है, कस्तो किसिमको करमा चाहिँ कुन किसिमले कतिसम्म छुट दिएको छ, मिना दिएको छ भन्ने कुरा चाहिँ करको क्याटेगोरी वाइज क्लियर होस् भन्ने हिसाबले अलिकति क्याटेगोरी वाइज नै हामी छलफल गर्छौँ है। अब सर्वप्रथम त हामीले छलफलको सुरुवातमा नै नर्मली धेरैजनालाई जानकार भएको भनेको आयकर र मूल्य अभिवृद्धि कर हो होइन। अब यस सम्बन्धमा हामीले फर्स्ट चाहिँ आयकरमै डिस्कस गर्छौँ है। इन्कम ट्याक्समा पनि एकदम म्याक्सिमम नै छुट अथवा मिनाहाहरू दिइएको छ है। अब आयकरमा चाहिँ हामीले क्याटेगोराइज गर्दाखेरि कस्तो कस्तो किसिमको कन्डिसनमा रहेका करदाताहरू अथवा कस्तो कस्तो स्टेजमा रहेको कारोबारहरूमा छुट दिएको छ भनेर हामीले त्यो अनुसार क्याटेगोराइज गरेका छौँ। फर्स्टमा चाहिँ अब प्यान नम्बर नलिइकन चाहिँ आर्थिक कारोबारहरू अथवा करयोग्य कारोबारहरू गरिरहेका व्यक्तिहरूका लागि छ। अर्को अब हामीले प्यान नम्बर लियौँ, दर्ता पनि गऱ्यौँ, तर कारोबार नभइकन पेपरमा मात्र बसेका चाहिँ फर्म कम्पनीजहरू पनि हुन सक्छन् है। अर्को चाहिँ कारोबार हाम्रो रेगुलरली भइराखेको छ, भइराखे पनि हामीले विवरण अथवा कर बुझाउन बाँकी कुराहरू छ। अर्को चाहिँ कर विवरण पेश गरेर पनि कर मात्र दाखिला गर्न बाँकी रहेका करदाताहरू पनि हुन सक्नुहुन्छ। अर्को चाहिँ अब फुल अडिट भयो अथवा यस्तै किसिमको कुनै एसेसमेन्टहरू कर निर्धारणहरू भएर चाहिँ हामीले सो अनुसारको रकम नबुझाइकन चाहिँ बक्यौता रहिराखेको केस भयो। अर्को चाहिँ मुद्दा मामिलामै हामी गइसकेका छौँ भने त्यसमा पनि अब हामीले मुद्दा फिर्ता लिएर त्यो मामिलामा रहेको अथवा अल्झिएर बसेको कर बक्यौता रकम र त्यस सम्बन्धी कुनै शुल्क हामीले यदि बुझाउने हो भने त्यसमा पनि छुट दिएको छ है। सर्वप्रथम अब हामी पोइन्ट नम्बर फर्स्टबाटै जाउँ है। अब यदि कुनै व्यक्तिले हैन, कुनै व्यक्तिले विगतमा स्थायी लेखा नम्बर नलिई अथवा प्यान नम्बर नलिइकन कर लाग्ने आय आर्जन गरी आयकर दाखिला नगरेको भएमा त्यस्तो व्यक्तिले स्थायी लेखा नम्बर अथवा प्यान नम्बर लिएर आर्थिक वर्ष 2079-80 देखि 2082-83, जुन अब 82-83 चाहिँ अब एक डेढ महिनामा सकिनेछ है, आर्थिक वर्ष 2079-80 देखि 2082-83 सम्मको आय विवरण भनेको कति वर्षको भयो? 79-80, 80-81, 81-82 र 82-83 है। 82-83 सहित 4 वर्षको आय विवरण 2083 पौष मसान्तसम्म दाखिला गरेर सो बमोजिम लाग्ने कर दाखिला भएको खण्डमा सोमा लाग्ने सम्पूर्ण शुल्क ब्याज चाहिँ के हुने भयो त? मिनाहा हुने भयो। र सोभन्दा अगाडिको कुनै पनि किसिमको आय वर्षहरूको आय विवरण र सोमा लाग्ने कर, शुल्क र ब्याज पनि बुझाउनु पर्ने हुँदैन है। अब यो चाहिँ एकदमै ठुलो छुट हो। खासमा हामीले चाहिँ पाँचौँ वर्ष दसौँ वर्षदेखि अगाडिदेखि चाहिँ विभिन्न किसिमको कारोबारहरू गरिराखेको थियौँ, करको दायरामा आएको थिएन त्यो कारोबार अथवा त्यो व्यक्तिहरू भने यो चाहिँ एकदम बिग चान्स हो। दायरामा आएर हामीले आफैले सेल्फ एसेसमेन्ट गरेर, सेल्फ डिस्क्लोज गरेर विगत 4 वर्षको कारोबार अनुसारको हामीले आय विवरण भरेर सो आय विवरण अनुसार देखिएको कर रकम मात्रै है, त्यसमा पनि कुनै किसिमको ब्याज, पेनाल्टी अथवा केही एक्स्ट्रा दस्तुर हामीले बुझाउनु पनि पर्दैन। सो आय विवरण पेश गर्ने, सो आय विवरण बमोजिमको कर कति आउँछ सो बुझायौँ भने सोभन्दा अगाडिका सम्पूर्ण कर रकम, दस्तुर, ब्याजदेखि लिएर त्यसपछिका पनि कुनै पनि ब्याज रकम सम्पूर्ण रूपमा चाहिँ हाम्रो के भएको छ, मिना गरिएको छ। यो त एकदम बिग, यो चाहिँ ठुलै छुट भन्नुपर्छ है। र अर्को किसिमको करदाताहरू कस्तो हुन सक्नुहुन्छ भन्दाखेरि हामीले दर्ता चाहिँ गऱ्यौँ, यो चाहिँ एकदमै धेरै हुन्छ है। हामीले कुनै व्यापार व्यवसाय गर्ने भन्ने बित्तिकै सुरुमै हामीले व्यवसाय दर्ता गरिहाल्छौँ होइन। व्यवसाय दर्ता गऱ्यौँ होइन, पेपरमा व्यवसाय बिजनेस छ तर कारोबार हुन सकेन विविध कारणले गर्दाखेरि। यस्तो कम्पनीहरू धेरै नै हुन्छ, फर्महरू धेरै नै हुन्छ। अब यस्तो फर्महरू चाहिँ यदि कसैले खारेज गर्न खोजेको खण्डमा पनि अब विवरण दाखिला गरेर जरिवानाहरू बुझाउँदा एकदमै ठुलो रकम आउने हुन्छ, खारेज पनि हुन सकेको हुँदैन होइन।
अनि यत्तिकै यो के भइरहेको हुन्छ, बक्यौतामै बसेर नन फाइलरमै बसेर यसले विभिन्न किसिमको सरकारी समस्याहरू पनि ल्याउने गरेको हुन्छ। र यस्तो किसिमको यदि हजुरको कुनै फर्म बिजनेस छ भने पनि यसमा पनि एकदमै ठुलो छुट दिएको छ यसपालि है। अब यसमा के भनिएको छ पोइन्टमा भन्दाखेरि, विगतमा स्थायी लेखा नम्बर लिई करको दायरामा आइसकेका तर कुनै आय आर्जन वा कारोबार नगरेका करदाताले आर्थिक वर्ष 2081-82 वा सोभन्दा अघिको आय विवरण दाखिला नगरेको भए त्यस्ता व्यक्तिले दर्ता खारेज गर्न वा कारोबार सञ्चालन गर्न गरी सक्रिय हुन चाहेमा 2082-83 को आय विवरण र सो बमोजिमको कर दाखिला 2083 पौष मसान्तभित्र गरेको खण्डमा र सो गरी खारेजी वा कारोबार सुचारू गर्न निवेदन दिएमा सोभन्दा अगाडिको आय विवरण पनि दाखिला गर्नु नपर्ने गरी चाहिँ छुट दिएको छ है। अब यो चाहिँ कस्तो भन्दाखेरि हामीले आर्थिक वर्ष 2082-83 समाप्त भए पश्चात आर्थिक वर्ष 2082-83 को आय विवरण 2083 पौष मसान्तभित्र सबमिट गरेर यदि हामीले कर कार्यालयमा निवेदन पेश गर्यौँ, हामी यो सुचारू गर्छौँ व्यवसाय अथवा खारेज गर्छौँ भनेर अघि बढ्यौँ भने सोभन्दा अगाडिका कुनै पनि किसिमका हामीले आय विवरण पनि भर्नु परेन र सो बमोजिमको सम्पूर्ण शुल्क, कर, दस्तुर, जरिवानाहरू चाहिँ मिनाहा गरिएको छ है। अब यो अझ ठुलो छुट भन्नुपर्छ, एउटा मात्र आर्थिक वर्षको हामीले विवरण भरेको भरमा हाम्रो सम्पूर्ण किसिमको अरू मिनाहा भएको छ है। अब अर्को हुन्छ कारोबार भइराखेका तर विवरण र कर बुझाउन बाँकी अथवा दाखिला गर्न बाँकी रहेका व्यवसायहरू। यसमा स्पष्ट रूपमा के भनिएको छ भन्दाखेरि आयकर ऐन 2058 बमोजिम स्थायी लेखा नम्बर लिई आय आर्जन गरी कर तथा विवरण, कर र विवरण दुवै है, यो चाहिँ हामीले विवरण पनि बुझाउन बाँकी रहेको र सो बमोजिमको कर पनि बुझाउन बाँकी रहेका व्यक्तिले त्यस्तो कर र सोको 1% हुने थप रकम आय विवरण सहित 2083 पौष मसान्तभित्र बुझाएमा सम्पूर्ण अरू बाँकी रहेका शुल्क र ब्याज चाहिँ मिनाहा हुने भयो है। यसमा चाहिँ अलिकति के भयो भन्दा हामीले विवरण र कर बुझाउन बाँकी छ, कारोबार भइराखेको छ भने बुझाउन बाँकी विवरण पनि बुझाउने, कर रकम पनि बुझाउने र थप 1% दस्तुर पनि बुझायौँ भने बाँकी रहेका सम्पूर्ण कुराहरू चाहिँ मिनाहा भएर जाने भयो। र अर्को हुन्छ कर विवरण चाहिँ पेश भयो, कर विवरण पेश भइसकेपछि पनि हाम्रो कर रकम मात्रै यदि बक्यौता रहेको छ अथवा दाखिला गर्न बाँकी रहेको छ भने यसमा चाहिँ के कुरा लेखिएको छ भन्दा आयकर ऐन 2058 बमोजिम आय विवरण पेश भएको, आय विवरण पेश भएपछि 2083 साल जेठ 15 गतेसम्म है, जेठ 15 गतेसम्मको जति पनि बक्यौता रकम छ सो बक्यौता रकम चाहिँ हामीले 2083 पौष मसान्तभित्र बुझायौँ भने र सो रकममा 1% थप शुल्क पनि बुझाउनु पर्ने हुन्छ है। भनेपछि 2083 पौष मसान्तभित्र बक्यौता कर रकम 2083 जेठ 15 गतेसम्मको बक्यौता कर रकम र थप 1% शुल्क हामीले बुझायौँ भने बाँकी रहेका सम्पूर्ण जरिवाना, ब्याज, विलम्ब शुल्क, थप दस्तुरहरू चाहिँ के हुने भयो, मिनाहा हुने भयो है। अब अर्को हुनसक्छ हाम्रो फुल अडिटहरू भइरहेको छ, कर निर्धारणहरू चाहिँ हामीले एकपटक चाहिँ आय विवरण पेश गरेर कर चुक्ता लिइसकेपछि पनि विभिन्न किसिमका चाहिँ अडिटहरू, रिएसेसमेन्टहरू भइरहेको छ होइन। त्यो अनुसार हामीले यदि कुनै पैसा रकम दाखिला गर्न बाँकी छ, सिस्टममा बक्यौता नै रहिराखेको छ भने त्यसमा सिस्टममा अटोमेटिक ब्याज र जरिवाना बढ्दै जान्छ। हो, यस्तो किसिमको कुनै बक्यौता छ भने यसमा पनि के गरिएको छ, छुट दिएको छ। यसमा पनि स्पष्ट रूपमा के भनिएको छ भन्दा आयकर ऐन 2058 बमोजिम है 2083 साल ज्येष्ठ 15 गतेसम्म आन्तरिक राजस्व विभाग वा आन्तरिक राजस्व विभाग अन्तर्गतका कार्यालयबाट कुनै पनि किसिमको कर निर्धारण वा संशोधित कर निर्धारण भई दाखिला गर्न बाँकी रहेका आयकर रकम र सोमा थप 1% रकम बुझाइएमा 2083 साल पौष मसान्तभित्र बुझाइएमा चाहिँ बाँकी रहेको सम्पूर्ण शुल्क, थप दस्तुर, जरिवाना र ब्याज रकम चाहिँ मिना भयो। भनेपछि जेठ 15 गतेसम्म बक्यौता रहेको कर रकम अथवा एक्सेस जुन अमाउन्ट छ त्यो अमाउन्टमा हामीले 1% थप गरेर बुझायौँ भने बाँकी रहेको सम्पूर्ण ब्याज र जरिवानाहरू चाहिँ मिनाहा हुने भयो है। अब अर्को मुद्दा मामिलामा हामी गइसकेको छौँ, कुनै पनि कुराहरू एक्सेसमेन्ट हुँदाखेरि हामीलाई चित्त बुझेन र हामी मुद्दा मामिलामा चाहिँ अगाडि बढिसकेको कुनै केसहरू छ भने यसमा पनि हामीले मुद्दा फिर्ता लिएको खण्डमा चाहिँ यसमा पनि अलिकति हामीलाई छुट अथवा मिनाहरू चाहिँ दिएको छ। यसमा चाहिँ स्पष्ट रूपमा के गरिएको छ भन्दा आयकर ऐन 2058 बमोजिम 2083 साल जेठ 15 गतेसम्म आइआरडी अथवा चाहिँ ट्याक्स अफिस अथवा कर कार्यालयहरूबाट भएको कर निर्धारण वा संशोधित कर निर्धारण बमोजिम चित्त नबुझाई आन्तरिक राजस्व विभाग समक्ष प्रशासकीय पुनरावलोकन अथवा कुनै न्यायिक निकायमा अथवा कोर्टहरूमा चाहिँ कुनै मुद्दा चलिरहेको छ, सो मुद्दा चलिरहेको छ भनेपछि एडमिनिस्ट्रेटिभ रिभ्यू, प्रशासनिक पुनरावलोकन अथवा कुनै कोर्टहरूमा मुद्दा चलिरहेको छ भने सो मुद्दा अथवा पुनरावलोकन चाहिँ हामीले फिर्ता लिएर त्यस्तो एक्सेस अथवा निर्धारण भएको कर रकम र त्यसमा थप 1%ले हुने रकम 2083 साल पौष मसान्तभित्र बुझाएमा सम्पूर्ण बाँकी रकमहरू चाहिँ हाम्रो के हुने भयो त? छुट हुने भयो है। अब त्यसपछि अब आयकरमा दिइएको लगभग छुटहरू यस्तै नै हो है, यति नै छ होइन। अब यतिमै लगभग सबै कुराहरू चाहिँ कभर भइसकेको छ है, किनभने प्यान नम्बर नलिकन कारोबार गरिरहेकादेखि लिएर प्यान नम्बर लिएर कारोबार नभएकादेखि लिएर कारोबार गरिराखेकादेखि लिएर विवरण पेश गरेर कर मात्र बुझाउन बाँकीदेखि लिएर फुल अडिटका बक्यौतादेखि लिएर कोर्ट केससम्म गइसकेकालाई पनि मिनाहा दिइएको छ है। अब अर्को हाम्रो मूल्य अभिवृद्धि कर अथवा भ्याटमा हामी जाउँ है। भ्याटमा कस्तो कस्तो किसिमको चाहिँ मिनाहा अथवा छुटहरू दिएको छ भन्ने कुराहरू गरौँ। अब मूल्य अभिवृद्धि कर चाहिँ अलिकति आयकर भन्दा अलिक फरक किसिमको हुन्छ। यसमा चाहिँ आर्थिक वर्ष भन्दा पनि हाम्रो चाहिँ कर विवरण पेश गर्ने समय अथवा चाहिँ मन्थली होला अथवा चाहिँ 4 महिनाको चौमासिक होला है, सो अनुसार हुने गरेको छ। अब मूल्य अभिवृद्धि करमा फर्स्टमा छ भ्याट रिटर्न अथवा मासकेवारी भन्छौँ हामी है। भ्याट रिटर्न, मासकेवारी अथवा चाहिँ कर सङ्कलन तथा दाखिला नगरेका करदाताहरू है, कर सङ्कलन पनि नभएका, दाखिला पनि नगरेका, सो बमोजिमको विवरण पनि पेश नगरेका करदाताहरूको लागि चाहिँ के गरिएको छ व्यवस्था भन्दाखेरि मूल्य अभिवृद्धि करमा दर्ता भएका व्यक्तिले विगतमा कर लाग्ने कारोबार गरी भ्याट सङ्कलन र दाखिला नगरेको भएमा है, कलेक्सन पनि भएको छैन र ट्याक्समा लगेर यो दाखिला पनि भएको छैन भने सङ्कलन गर्नुपर्ने कर र सोको 1%ले हुने थप रकम 2083 पौष मसान्तभित्र दाखिला गरी 2082 चैत मसान्तसम्मको कर विवरण पेश गरेमा बाँकी रहेको सम्पूर्ण ब्याज, दस्तुर, जरिवाना चाहिँ मिनाहा हुनेछ। भनेपछि यो बमोजिम हामीले 2082 चैतभित्रको सम्पूर्ण विवरणहरू दाखिला गर्नु पर्यो, सङ्कलन नभएको भ्याट सङ्कलन गर्नु पर्यो र सङ्कलन गरिसकेपछि सङ्कलन गरिएको भ्याट र थप 1% रकम हामीले के गर्नु पर्यो, दाखिला गर्नु पर्यो। त्यसपछि हाम्रो सम्पूर्ण अरू बाँकी रहेका ब्याज, शुल्क, जरिवानाहरू चाहिँ मिनाहा हुने भयो है। अर्को हुन्छ हामीले भ्याट रकम सङ्कलन गरेर राखिएको तर सो भ्याट रकम करमा दाखिला नभएको र भ्याटको विवरण पनि पेश नभएको है। यसमा चाहिँ के भनिएको छ भन्दा मूल्य अभिवृद्धि करमा दर्ता भएका व्यक्तिले विगतमा कर लाग्ने कारोबार गरी कर सङ्कलन गरेका तर कर विवरण पेश नगरेको भए सम्वत 2082 साल चैतसम्मको कर विवरण 2083 साल पौष मसान्तसम्म दाखिला गरी विवरण अनुसारको कर र सोको थप 1% रकम दाखिला गरेमा बाँकी रहेको सम्पूर्ण ब्याज जरिवानाहरू चाहिँ मिनाहा भयो है। अब अर्को छ भ्याट रिटर्न चाहिँ हामीले पेश गर्यौँ, कारोबार पनि भइराखेको छ, भ्याट रिटर्न पनि पेश गरिराखेको छ, फन्डको सर्टेजले गर्दाखेरि अथवा विविध कारणले कर बक्यौता मात्रै रहेको छ भने पनि हामीले 2083 जेठ 15 गतेसम्म क्यालकुलेट भएको बक्यौता अथवा भ्याटको जुन अमाउन्ट हुन्छ प्रिन्सिपल अमाउन्ट र थप हामीले 1% रकम बुझायौँ 2083 पौष मसान्तभित्र भने यसमा पनि बाँकी रहेका सम्पूर्ण शुल्क ब्याज चाहिँ मिनाहा गरिएको छ है। भनेपछि जेठ 15 गतेसम्मको बक्यौतामा मात्र यो लागू हुने भयो। जेठ 15 गतेसम्मको बक्यौतामा हामीले प्रिन्सिपल रकम क्यालकुलेट गर्नु पर्यो, एक्ज्याक्ट भ्याट चाहिँ कति तिर्न बाँकी हो जरिवाना अथवा ब्याज बाहेक, सो भ्याट रकममा थप 1% रकम हामीले 2083 पौष मसान्तभित्र चाहिँ बुझायौँ भने बाँकी रहेका सम्पूर्ण रकमहरू चाहिँ मिनाहा अथवा छुट हुने भयो। अर्को एउटा चाहिँ हामीलाई पनिरमा मूल्य अभिवृद्धि कर मिनाहा भनेर पनि दिएको छ। यसमा चाहिँ दुधबाट बन्ने पनिरको विगतमा भएको बिक्रीमा असुल नभएको तिर्न बाँकी मूल्य अभिवृद्धि कर मिना गरिएको छ है। असुल भएको मूल्य अभिवृद्धि कर त हामीले तिर्नु नै परिहाल्यो, भ्याट बिल काटेर असुल भइसकेको रकम त हामीले तिर्नु परिहाल्यो। यद्यपि सङ्कलन गर्नै बाँकी छ कुनै कस्टमरहरूबाट, सेल्सबाट हामीले सङ्कलन गर्नै बाँकी रहेको भ्याट छ भने चाहिँ त्यो रकम चाहिँ के गरिएको छ, तिर्नु नपर्ने गरी मिनाहा गरिएको छ।
र अर्को फुल अडिट र यस्तै किसिमको संशोधित कुनै किसिमको कर निर्धारणबाट भएको छ भने यसमा पनि आयकरको जस्तै किसिमले चाहिँ हामीले 2083 जेठ 15 गतेसम्मको यसरी निर्धारित अथवा फुल अडिटबाट एक्सेस भएको भ्याट रकममा 1% थप रकम चाहिँ 2083 पौष मसान्तभित्र बुझायौँ भने बाँकी रहेका सम्पूर्ण जरिवाना ब्याज चाहिँ मिनाहा हुने भयो। अब अर्को मुद्दा मामिला फिर्ता लिएको केसमा हामी भ्याटको कुनै एक्सेसमेन्टमा, मुद्दा मामिलामा अथवा प्रशासकीय पुनरावलोकनमा अथवा कोर्ट केसमा गइसकेका छौँ भने सो विवादित कर बक्यौता रकम र थप 1% रकम चाहिँ हामीले 2083 पौष मसान्तभित्र बुझायौँ भने र केस अथवा चाहिँ मुद्दा मामिला फिर्ता लियौँ भने बाँकी रहेका सम्पूर्ण ब्याज तथा जरिवाना अथवा अतिरिक्त शुल्कहरू चाहिँ मिना भयो है। अब भ्याटमा दिएका छुट लगभग यसमा पनि सबै किसिमको छुट कभर गरिएको छ है। अब सङ्कलन गरेर दाखिला नगरेका, सङ्कलन अथवा दाखिला पनि नगरेका, विवरण पेस गरेर कर रकम मात्र बाँकी रहेकादेखि लिएर फुल अडिट अथवा चाहिँ कुनै संशोधित कर निर्धारणदेखि लिएर कोर्ट केससम्म पनि कभर भएको छ। सम्पूर्ण किसिमले मूल्य अभिवृद्धि करमा पनि छुट तथा मिनाहरू दिएको छ। अब त्यसपछि हामी अर्को प्रकार करको प्रकारमा जाउँ। यसमा चाहिँ अन्तशुल्क है। अब यो चाहिँ अलिकति कम प्रयोग हुन सक्छ अन्तशुल्कमा, किनभने सबै किसिमको व्यवसायहरू दर्ता गर्नुपर्ने हुँदैन, त्यसले गर्दाखेरि पनि अन्तशुल्कको एप्लिकेबिलिटी चाहिँ अलिकति कम हुन पनि सक्छ यहाँहरूमा है। अब अन्तशुल्कको जरिवाना अथवा विलम्ब शुल्कहरू पनि मिनाहा दिएको छ। यसमा फर्स्ट क्याटेगोरी छ अन्तशुल्क जन्य कारोबार गरी सोको विवरण तथा अन्तशुल्क दाखिला नगरेका करदाता। यसमा चाहिँ अन्तशुल्क विवरण र अन्तशुल्कको रकम दाखिला नगरेका करदाताहरूलाई कभर गर्न खोजिएको छ। यसमा भनिएको छ अन्तशुल्क ऐन 2058 बमोजिम इजाजत पत्र लिएका वा नलिएका है, अन्तशुल्क जन्य कारोबार चाहिँ गरेका छौँ, तर अब कहिलेकाहीँ के हुन्छ इजाजत पत्र लिएका पनि हुन सक्छौँ, नलिएका पनि हुन सक्छौँ है, दुवैलाई कभर गरेको छ। यस्ता व्यक्तिले विगतमा अन्तशुल्क जन्य वस्तुको कारोबार गरी अन्तशुल्क असुल उपर नगरेको भएमा त्यस्तो प्रतिष्ठानले आफूले बुझाउनु पर्ने सोही ऐन बमोजिमको दफा 10 क बमोजिमको विवरण र सो विवरण बमोजिमको अन्तशुल्क रकम र त्यस्तो रकमको थप 1% रकम 2083 पौष मसान्तभित्र बुझाएमा बाँकी रहेका विलम्ब शुल्क र जरिवाना मिना हुनेछ। भनेपछि हामीले अन्तशुल्क जन्य कारोबार चाहिँ गऱ्यौँ, इजाजत पत्र लिएर होस् या नलिएर होस्, तर हामीले के गर्यौँ, विवरण पनि पेस गरेनौँ, अन्तशुल्क पनि दाखिला गरेनौँ, अन्तशुल्क सङ्कलन पनि गरेनौँ भने हामीले सङ्कलन गरेर विवरण दाखिला गरेर सो बमोजिमको अन्तशुल्क रकम र 1% एक्स्ट्रा रकम बुझायौँ भने बाँकी रहेका विलम्ब शुल्क र जरिवाना चाहिँ के हुनेछ, मिनाहा हुनेछ। त्यसपछि अन्तशुल्क इजाजत लिएका तर नवीकरण नगरिकन चाहिँ अद्यावधिक नभई बसेका करदाताहरूलाई पनि दिएको छ छुट। यसमा भनिएको छ अन्तशुल्क ऐन 2058 बमोजिम इजाजत पत्र लिई तोकिएको अवधिभित्र नवीकरण नगराउने इजाजत पत्रवालाले इजाजत पत्र नवीकरण गराई कारोबारलाई निरन्तरता दिन चाहेमा 2083 असोज मसान्तभित्र है, अगाडिको सबै डेडलाइन चाहिँ हाम्रो 2083 पौष मसान्तसम्म थियो, तर यो चाहिँ एक्साइजको पर्मिट रिन्यू गर्नलाई चाहिँ हामीलाई 2083 असोज मसान्तभित्रसम्म मात्रै टाइम दिएको छ। 2083 असोज मसान्तभित्र आर्थिक वर्ष 2082-83 को लागि नवीकरण बापत बुझाउनु पर्ने दस्तुर बुझाई नवीकरण गरेमा सोभन्दा अघिका बाँकी आर्थिक वर्षहरूको लाग्ने नवीकरण दस्तुर र जरिवाना मिना गरिएको छ। सो अवधिभित्र नवीकरण नगराउने इजाजत पत्रको इजाजत पत्र स्वत खारेज हुनेछ। यो चाहिँ एकदम ठुलो किसिमको चाहिँ छुट दिएको छ र यो छुट प्रयोग नगरेमा हाम्रो इजाजत पत्रै खारेज पनि हुनेवाला छ है। यो चाहिँ कस्तो भने 2082-83 को इजाजत पत्र हामीले 2083 असोज मसान्तभित्र एउटा मात्र आर्थिक वर्षको इजाजत पत्रको नवीकरण दस्तुर हामीले तिरेर नवीकरण गर्यौँ 2083 असोजभित्र भने सोभन्दा अगाडिको सम्पूर्ण इजाजत दस्तुर र जरिवाना रकम चाहिँ पूर्ण रूपमा मिनाहा दिएको छ है। यो चाहिँ एकदमै नवीकरण गर्नु नहुने अथवा गर्नु नभएका करदाताहरूको लागि चाहिँ एकदम ठुलो डिस्काउन्ट नै हो अथवा छुट नै हो है। अब अर्को छ एक्साइज रिटर्न अथवा अन्तशुल्क विवरण चाहिँ पेस भएको तर अन्तशुल्क कर रकम चाहिँ बक्यौता रहेका अथवा भुक्तानी गर्न बाँकी रहेको केसमा चाहिँ अघि भ्याट र हाम्रो आयकरमा दिएको किसिमको जस्तै छुट दिएको छ। 2083 जेठ 15 गतेसम्म बक्यौता रहेका अन्तशुल्क कर रकममा चाहिँ हामीले त्यस्तो अन्तशुल्क रकममा 1% थप शुल्क सहित 2083 पुस मसान्तभित्र चाहिँ बुझायौँ भने अथवा दाखिला गऱ्यौँ भने बाँकी रहेको सम्पूर्ण विलम्ब शुल्क, जरिवाना, दस्तुर चाहिँ के हुने भयो त? छुट हुने भयो है। यो चाहिँ एक्साइज रिटर्न हामीले भर्यौँ तर कर चाहिँ बक्यौता रहेको खण्डमा भयो है। त्यसपछि अर्को अघि हामीले डिस्कस गरेको जस्तै आयकर र भ्याटमा डिस्कस गरेको जस्तै अन्तःशुल्कको पनि फुल अडिट भयो, कर निर्धारण भयो र हामीले बक्यौता रकम तिर्न बाँकी छ भने अथवा मुद्दा मामिला भएर हामी अगाडि बढिसकेको कोर्ट केसमा पनि छौँ भने यसमा पनि सेम किसिमको छुट दिएको छ। फुल अडिट अथवा चाहिँ संशोधित कर निर्धारण भएर 2083 जेठ 15 गतेसम्म कुनै अन्तःशुल्क बक्यौता रहेको छ भने सो बमोजिमको अन्तःशुल्क रकम र थप 1% रकम चाहिँ हामीले 2083 पौष मसान्तभित्र बुझायौँ भने बाँकी रहेको सम्पूर्ण रकम चाहिँ मिनाहा भयो। र अर्को हामीले मुद्दा मामिलामा अगाडि बढिसकेका कुनै अन्तःशुल्क बक्यौता रकम छ भने मुद्दा फिर्ता लिएर सो बमोजिमको अन्तःशुल्क रकम र थप 1% रकम चाहिँ 2083 पौष मसान्तभित्र दाखिला गर्यौँ भने बाँकी रहेको सम्पूर्ण रकम चाहिँ हाम्रो के भयो त? अन्तःशुल्कमा मिनाहा भयो है। अब अन्तःशुल्कको पनि हाम्रो लगभग यति नै हो, यसमा पनि लगभग सबै कुरा नै कभर भएको छ अन्तःशुल्कको है। अब बाँकी रह्यो हाम्रो अन्यलाई पनि अलिकति सब क्याटेगोराइज गरेर हामीले छलफल गर्नेछौँ है। यसमा चाहिँ एउटा यो पनि एकदमै धेरै नै युज हुनसक्छ, किनभने नेपालमा एनजिओ, आइएनजिओज अथवा नन प्रफिट अर्गनाइजेसन चाहिँ छ्याप्ती दर्ता भएका यद्यपि कारोबार नगर्ने, विवरण अद्यावधिक नगर्ने चाहिँ धेरै भेटिएको छ है। यसमा पनि एक किसिमको छुट दिएको छ। संस्था दर्ता ऐन 2034 बमोजिम दर्ता भएका संस्थाहरू है। यसमा के भनेको छ भन्दा संस्था खारेजी हुँदा बाँकी रहेको सम्पत्ति नेपाल सरकारमा जाने अथवा ट्रान्सफर हुने गरी त्यस्तो किसिमको उद्देश्य राखी संस्था दर्ता ऐन 2034 बमोजिम दर्ता भएका संस्था आयकर ऐन 2058 बमोजिम कर छुट पाउने संस्थाको रूपमा दर्ता भएको वा नभएको भए तापनि त्यस्तो संस्थाले 2083 पुस मसान्तभित्र 2082-83को आय विवरण दाखिला गरेमा सो आर्थिक वर्ष र सो भन्दा अगाडिको संस्थाले प्राप्त गरेको दान, चन्दा अथवा उपहार सम्पूर्ण डोनेसन रकमहरूबाट सिर्जित करयोग्य आयमा लाग्ने कर, ब्याज, शुल्क मिनाहा दिएको छ। यसले चाहिँ के गर्यो, संस्था दर्ता ऐन अनुसार कर दायरामा आउनु मात्र भने कर छुटको अनुसार दर्ता भए पनि कर छुट अनुसार दर्ता नभए तापनि आर्थिक वर्ष 2082-83 सकिन दिनु पर्यो। आर्थिक वर्ष 2082-83 सकिसके पश्चात 2083 पौष मसान्तभित्र सो आय विवरण पेश गर्नु पर्यो। त्यो गर्ने बित्तिकै त्यहाँ कुनै चन्दा आएको होला, डोनेसन आएको होला, गिफ्टहरू आएको होला, उपहारहरू आएको होला, त्यसमा कर लाग्ने हुनसक्छ। कर छुटको हामी यदि निकाय होइनौँ भने त भनेपछि त्यो कर पनि उसले मिना दियो, त्यसको ब्याज पनि मिना दियो, शुल्क पनि मिना दियो है। त्यस्तो संस्थाले प्राप्त गरेको दान, चन्दा, उपहार बापतको रकम मात्र आय भएमा आय विवरण समेत पेश गर्नु पर्दैन है। भनेपछि डोनेसन अथवा गिफ्ट अथवा उपहार मात्र उसको इन्कम सोर्स छ भने पनि आय विवरण पनि पेश गर्नु परेन है। भनेपछि डोनेसन चन्दा बाहेक अरू पनि हाम्रो चाहिँ कारोबार भएको छ भने एउटा वर्षको 82-83 को मात्र आय विवरण पेश गरेपछि सम्पूर्ण किसिमको मिना भयो, केही पनि एक रुपियाँ पनि रकम तिर्नु परेन, कहीँ पनि केही रकम तिर्नु परेन। डोनेसन, चन्दा, उपहार मात्रै आएको स्रोत छ भने त आय विवरण पनि हामीले के गर्नु परेन, पेश गर्नु परेन है। यस्तो किसिमको छुट चाहिँ हाम्रो संस्था दर्ता ऐन अनुसार दर्ता भएका सामाजिक संस्थाहरूलाई दिएको छ। यो चाहिँ एकदमै ठुलो छुट हो, यो चाहिँ कर पनि हामीले चाहिँ तिर्नै नपर्ने गरी चाहिँ छुट दिएको छ है। यो चाहिँ एनजिओज आइएनजिओजको लागि एकदमै ठुलो छुट हो। र अर्को दायरामा नआएका विश्वविद्यालयहरू, कूटनीतिक निकायहरू, विकास साझेदारहरू वा नेपालमा लगानी गर्ने गैर बासिन्दा व्यक्ति, नन रेसिडेन्ट पर्सनलाई पनि छुट दिएको छ। स्थायी लेखा नम्बर लिएका वा नलिएका विश्वविद्यालय, कूटनीतिक निकाय, विकास साझेदार वा नेपालमा लगानी गर्ने नन रेसिडेन्ट पर्सनले आर्थिक वर्ष 2082-83 सम्मको भुक्तानीको स्रोतमा कर कट्टी गरिएको अग्रिम कर रकम बाहेकको आय विवरण तथा आयकर दाखिला गर्नुपर्ने छैन। यस्ता निकायहरूले आर्थिक वर्ष 2082-83 सम्ममा पेमेन्ट पाउँदाखेरि सोर्समै कुनै टिडिएस रकम काटेर आएको छ भने त्यो बाहेक एक्स्ट्रा कुनै पनि किसिमको आय विवरण पनि भर्नु परेन, आयकर पनि बुझाउनु परेन। अर्को सामुदायिक विद्यालय वा सामुदायिक स्वास्थ्य संस्थाले 2083 पौष मसान्तभित्र आर्थिक वर्ष 2082-83 को आय विवरण र सो आय विवरण बमोजिमको कर रकम यदि दाखिला गरिएको खण्डमा र निवेदन पेश भइआएको खण्डमा बाँकी रहेको सोभन्दा अगाडिको आय विवरण दाखिला पनि गर्नुपर्ने छैन र सो आयमा लाग्ने कर, ब्याज शुल्क मिनाहा हुनेछ। यो चाहिँ सामुदायिक विद्यालय र सामुदायिक स्वास्थ्य संस्थाले आर्थिक वर्ष 2082-83 को आय विवरण पेश गरेर कर रकम दाखिला गरेमा सोभन्दा अगाडिका आय विवरण पनि पेश गर्नु परेन र कर रकम, ब्याज शुल्क सम्पूर्ण रूपमा चाहिँ मिनाहा भएको छ है। यो पनि ठुलै छुट हो भन्नुपर्छ। विशेष गरी चाहिँ यो विश्वविद्यालय, कूटनीतिक निकाय, विकास साझेदारहरूको लागि चाहिँ एकदमै ठुलो टिडिएस रकम जति काटेर आयो आयो, त्यसपछि कुनै पनि किसिमको आयकर पनि तिर्नु परेन, विवरण पनि बुझाउनु परेन। अर्को चाहिँ इन्सुरेन्स एजेन्ट अथवा बिमा अभिकर्ताहरूको लागि चाहिँ भ्याट कुनै बक्यौता छ भने त्यसमा पनि हामीलाई के छ त छुट दिएको छ। यसमा भनिएको छ, बिमा अभिकर्ताको व्यवसाय गर्ने कुनै पनि व्यक्तिले आर्थिक वर्ष 2082-83 वा सोभन्दा अघि कानुन बमोजिम मूल्य अभिवृद्धि कर असुल नगरेको भएमा लाग्ने कर र सोमा लाग्ने ब्याज थप दस्तुर र जरिवाना मिनाहा हुनेछ। त्यस्तो व्यक्तिले कर विवरण समेत दाखिला गर्नु पर्दैन। अब यो चाहिँ के त बिमा अभिकर्तालाई चाहिँ अब ब्राकेटभित्र ल्याउनको लागि ब्राकेटमा ल्याइसकेपछि अब के त त्योभन्दा अगाडिको सम्पूर्ण